मोरङ क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएका लालबाबु पण्डित, जसले नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सुशील कोइराला नेतृत्वको सरकारमा चर्चित बन्नुभएका मन्त्रीको चुनावी योजना कसरी अगाडि बढिरहेको छ, जनताले उहाँलाई कसरी साथ दिइरहेका छन्, उहाँ चुनावका एजेन्डामा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, उहाँसँग संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाम गठबन्धनका तर्फबाट मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार लालबाबु पण्डित। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो छ प्रतिक्रिया गइरहनु भएको छ, भर्खरै आउनुभयो?
जनताको बीचमा निरन्तर मत मागिरहेका छौँ र निरन्तर भेटघाटको कार्यक्रमहरू चलिरहेका छन् र बैठकहरू चलिरहेका छन्, भेलाहरू चलिरहेका छन्। यसबाट चाहिँ पुरा उत्साहित छु र जित चाहिँ हाम्रो पक्षमा, मेरो पक्षमा छ भन्ने म विश्वस्त छु।
हुन त एउटा प्रश्न गर्छु, यो राजनीतिक नहुन सक्छ। सुशील कोइराला नेतृत्वको सरकारमा तपाईँ चर्चित हुनुभयो काम गरेर आफ्नो, अहिले उहाँकै परिवारको विरासतको राजनीति गरिरहनुभएका शेखर कोइरालासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
म आफ्नो तागतले, गठबन्धनको तागतले, पार्टीको तागतले र व्यक्तिगत अनुभव र जनविश्वास र जे बोल्छु त्यो चाहिँ व्यवहारमा उतार्ने भएको कारणले गर्दाखेरि म आफू अगाडि बढ्दैछु र मेरो लोकप्रियता त्यसैमा आधारित छ, जनविश्वास त्यसैमा आधारित छ। मैले कसैको विरासतबाट चाहिँ कुनै कुरा पाउनु छैन र विरासतबाट पाउने आशा राखेकाहरूले बुझ्नुपर्छ कि विरासतको रूपमा रहने राजतन्त्र त समाप्त भइसक्यो, गणतन्त्रमा विरासतको कुनै अर्थ छैन।
तपाईँले आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै हुनुहुन्छ पछिल्लो समयमा, किन?
होइन, मैले परिवर्तन अहिले गरेको होइन। म 2048 सालदेखि 2056 सालसम्म 3 नम्बर क्षेत्रमा चाहिँ चुनाव लडे। 56 सालपछि त्यो 3 नम्बर निर्वाचन क्षेत्र टुक्रा टुक्रा भयो र त्यसपछि म निर्वाचनमा गइनँ र म समानुपातिकमा गएँ र समानुपातिकमा संविधान सभामा गइसकेपछि पहिलो संविधान सभामा म चाहिँ अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको सभापति थिएँ र यहाँहरूलाई थाहा हुनुपर्छ कि त्यसको पहिलो प्रतिवेदन सर्वसम्मत प्रतिवेदन पनि बुझाउने मै हुँ। तर सर्वसम्मत प्रतिवेदन बुझाउँदा पनि संविधान जारी नभएकोले गर्दाखेरि मैले दोस्रो संविधान सभामा निर्वाचन लड्ने चाहिँ मैले विचार त्यागेँ र अहिले संविधान जारी भइसके पश्चात नयाँ क्षेत्रहरू निर्माण भएका छन्। त्यस कारणले गर्दा मैले कहीँ त्यागेको होइन। म चाहिँ नयाँ निर्वाचन क्षेत्र नाम भयो भने पनि म चाहिँ विराटनगर सम्मिलित र विराटनगर र बुढी गङ्गा चाहिँ गाउँपालिका र सुन्दर हरैचाको चाहिँ 7वटा वार्ड, 6वटा वार्ड सहितको यो नयाँ निर्वाचन क्षेत्र छ। यो क्षेत्र नम्बर 6 र यहाँ चाहिँ तराईवासी र पहाडवासीको झन्डै झन्डै उस्तै जनसङ्ख्या पनि भएको कारणले गर्दाखेरि म तराई र पहाड जोड्ने मान्छे हो, फोड्ने मान्छे होइन। म विकास चाहने मान्छे हो, समृद्धि चाहने मान्छे हो, राष्ट्रिय स्वाभिमान चाहने मान्छे हो, जनताको पक्षमा काम गर्ने मान्छे हो, जनताभित्रै रमाएर लाग्ने मानिस भएकोले गर्दा मलाई कुनै पनि ठाउँमा चुनाव लड्नको निम्ति अप्ठ्यारो छैन। तैँले अहिले मेरो घर भएको यो क्षेत्र नै भएकोले गर्दा यसपटक मैले मेरो घर भएकै क्षेत्रबाट चुनाव लड्छु भनेर अगाडि बढेको।
जोसँग चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ मुख्यतः डाक्टर शेखर कोइरालासँगको प्रतिस्पर्धा मानिएको छ, सम्भवतः तपाईँले के मान्नु भएको छ? चिनजान छ व्यक्तिगत उहाँसँग तपाईँको?
मेरो व्यक्तिगत रूपमा चिनजान पनि छ र चाहिँ सँगै काम पनि गरेका छौँ संसदभित्र, चाहिँ पहिलो संविधान सभामा रहँदाखेरि काम पनि गरेको हुनाले गर्दा। तर म यति विश्वस्त छु कि जसरी विराटनगरको जनताले, यो क्षेत्रको जनताले शेखर कोइरालाजीले मत दिएर शेखर कोइरालाजीलाई विजय गराउनु भयो, तर यहाँको आवश्यकता, यहाँको जनताको चाहना चाहिँ उहाँले पुरा गर्नु भएन। सबभन्दा कहाँनिर अप्ठ्यारोमा पर्नुभयो भने विराटनगरको जनताको मत लिएर जब विराटनगरलाई महानगरपालिका बनाउने कुरा आयो, उहाँले महानगरपालिका बनाउने कुरामा अवरोध पैदा गर्ने काम गर्नुभयो र यतिसम्म कि उहाँले आफ्नो कार्यकर्ता मार्फत आफूले नै अगुवाई पनि गरेर र विराटनगर महानगरपालिका भएको बेलामा सडकमा चाहिँ टायर बाल्ने कामहरू पनि त्यतिखेर भए र र चाहिँ जुन क्षेत्र निर्धारण आयोगमा गएर उहाँले भन्नुभयो कि विराटनगरलाई महानगरपालिका बनाउने सन्दर्भमा बुढीगङ्गाको कुनै पनि भाग चाहिँ मिसाउन म तयार छैन, तर बुढीगङ्गाको जनताको चाहिँ 5वटा चोकमा मैले 16,000 त्यतिखेर टङ्की सुनुवारी चाहिँ गाउँपालिका थियो र त्यहाँ दिनभरि 2 दिनसम्म हस्ताक्षर सङ्कलन गरेर मैले चाहिँ त्यतिखेर चाहिँ क्षेत्र निर्धारण चाहिँ आयोगमा बुझाएको थिएँ, स्थानीय निकायको क्षेत्र निर्धारण आयोगमा बुझाएको थिएँ। तर उहाँहरूले के भन्नुभयो भने जबसम्म शेखर कोइरालाजीलाई तपाईँले सन्तुष्ट बनाउनुहुन्छ हुन्न तबसम्म चाहिँ यो महानगरपालिका हुन सक्ने स्थितिमा हुँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ पछि पनि लगातार सङ्घर्ष गरिरहेको सन्दर्भमा अहिले कागजमा महानगरपालिका भएको छ, तर वास्तविक रूपमा महानगरपालिका हुन बाँकी नै छ। र म बृहत्तर चाहिँ विराटनगरको विकासको सन्दर्भमा छु, विराटनगरलाई बृहत्तर बनाउने कुरासँग जोडिएको छु र साथसाथै विराटनगर महानगरपालिका बनाइकन प्रदेश नम्बर 1 को राजधानी पनि बनाउने चाहिँ दृढ सङ्कल्पित भएको कारणले गर्दाखेरि र उहाँ महानगरपालिका पनि बन्न नदिने अनि महानगरपालिका नबनेपछि राजधानी पनि नहुने भएको कारणले गर्दाखेरि जनताको अभिमतको विरोधमा जानुभएको कारणले गर्दाखेरि म उहाँलाई अहिले जनताले चाहिँ तपाईँलाई किन भोट दिने ने हाम्रो चाहना र भावना जसले बुझ्छ, जसले नेतृत्व गर्छ, अगुवाई गर्छ उसैलाई भोट दिन्छु भनेको हुनाले गर्दा यसपटक उहाँको स्थिति ठिक छैन। पार्टीले उम्मेदवार दिए पनि उहाँ चाहिँ विजय हुने कुरातर्फ छैन र मेरो प्रतिद्वन्द्विता उहाँसँग भए पनि म सहज तरिकाले उहाँलाई विजय प्राप्त गर्न सक्नेछु।
तपाईँका मुख्य एजेन्डाहरू चाहिँ के छन् त? जस्तो तपाईँले शेखर कोइरालालाई आरोप लगाउनु भयो नि, अब तपाईँ चाहिँ के कुरा लिएर मतदाता समक्ष जानुभयो?
म एउटा कुरा भन्न चाहन्छु, यहाँ तराई र पहाड दुईटै क्षेत्रको बासिन्दाहरूको छ। त्यसकारणले गर्दाखेरि मैले चाहिँ सामाजिक सद्भाव विकास गर्न चाहन्छु। अर्को कुरा विराटनगर महानगरपालिका बनाउने कुरा भइगयो, राजधानी बनाउने कुरा भइगयो। विराटनगरमा चाहिँ नहर छ, तर सिँचाइ त्यो नहरले हुँदैन। त्यसकारण त्यो नहरलाई विराटनगरको बाइपासको रोडको रूपमा विकास गर्न चाहन्छु। विराटनगर महानगरपालिका भित्रै चाहिँ रिङ रोडको अवधारणा छ, केही खोस्रेको स्थिति छ, तर त्यो खोलाको किनारमा भएको कारणले गर्दा, केसल्या खोलाको किनारमा भएको कारणले गर्दा त्यो रिङ रोडको हाइट माथि उठाएर त्यसमाथि चाहिँ सडक भयो भने सडकको काम पनि गर्छ र बाढी नियन्त्रणको काम पनि गर्ने भएकोले गर्दाखेरि त्यो हो। र अर्को विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकसित गर्ने कुरा छँदैछ। र यसको साथसाथै पुष्पलाल चाहिँ गछिया सडकलाई चाहिँ मैले चाहिँ कालोपत्र गर्ने र विस्तार गर्ने कुरा गरिरहेको छु। र यस क्षेत्रमा शैक्षिक हब बनाउने कुरा, स्वास्थ्यको सुविधाहरू सहितको अस्पताल, टिचिङ हस्पिटलहरू जुन छन् त्यसलाई अगाडि बढाउने कुरा र यो विराटनगर नेपालको दोस्रो चाहिँ ठुलो सहर र पहिलो औद्योगिक नगरी पनि भएको कारणले गर्दाखेरि औद्योगिक करिडोरको रूपमा चाहिँ विकास गरेर अनि यहाँको उद्योगमा चाहिँ अहिले रहेका उद्योगहरूलाई पूर्ण क्षमतामा चाहिँ लिएर जाने
यो त चुनावमा भन्ने कुरा भयो, चुनावी
चुनावी नारा।
हो।
नारा त सबैले लगाउँछ, तर हामीले पनि धेरै मान्छेसँग कुरा गऱ्यौँ, उनीहरूले चाहिँ के भन्छन् भने यो चुनावको बेला मिठो कुरा जसले पनि गर्छन् तर काम चाहिँ गर्दैनन् भन्ने कुराहरू छ। तपाईँ त्यो कसरी कन्भिन्स गर्नुभएको छ उनीहरूलाई?
मैले एउटा कुरा के भन्ने गरेको छु भने म संविधान सभामा गएँ, संविधान सभामा संविधानको ड्राफ्ट गर्ने कुरा थियो, म पहिलो भएर गएँ, सर्वसम्मत भएर गएँ। दोस्रो, म मन्त्री भएर गएँ, सामान्य प्रशासन मन्त्री भएर गएँ। त्यतिखेरको प्रशासन कस्तो थियो र मैले प्रशासनलाई कुन ट्र्याकमा लिएर गएँ र जनताको हितमा त्यो भयो कि भएन। र त्यति मात्रै होइन, राष्ट्र सेवकहरू नेपालको पनि चाहिँ जागिरे र विदेशमा पनि जागिर खाने, एउटै समयमा डिबिपिआर ग्रिन कार्ड लिएर बस्ने र मैले त्यहाँभित्र शुद्धता ल्याएँ है। त्यसको साथसाथै भन्नुहुन्छ भने यही 6 नम्बर क्षेत्र हो जहाँ कि अहिले मनमोहन पोलिटेक्निक इन्स्टिच्युट छ। त्यो कसैलाई सोध्नुभयो भने विशेष पहल कदमी मेरै भएको कारणले गर्दाखेरि त्यसलाई त्यो मनमोहन पोलिटेक्निकलाई चाहिँ इन्जिनियरिङ युनिभर्सिटीको रूपमा विकास गर्ने गरिकन पूर्वाधारहरू विकास भइरहेको एउटा स्थिति छ भने म मन्त्री भएकै बेलामा दुईटा चाहिँ प्रस्ताव मैले तयार गर्न लगाएको थिएँ। एउटा के हो भने यो क्षेत्रभित्र चाहिँ मोरङ र सुनसरीसँग जोडिएको क्षेत्रभित्र एउटा धेरै टाढा चाहिँ भरतपुरमा क्यान्सर हस्पिटल भएको र क्यान्सरको बिरामी पनि धेरै बढ्दै गइरहेको स्थितिमा चाहिँ यो क्षेत्रमा क्यान्सरको हस्पिटलको आवश्यकता चाहिँ भएको एउटा हो र काठमाडौँमा हार्ट सेन्टरको हार्टको उपचार गर्नको निम्ति काठमाडौँ बाँसबारी नै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हार्ट सेन्टरको पनि आवश्यकता भएको एउटा स्थिति छ। यही क्षेत्रभित्र पूर्वाञ्चल युनिभर्सिटी छ, पूर्वाधार त्यति धेरै छ, तर के हो भने अस्तव्यस्त भएको कारणले गर्दाखेरि त्यो पूर्वाञ्चल युनिभर्सिटीले गर्नुपर्ने कामहरू त्यो गर्न सकिरहेको छैन। जुन शैक्षिक स्तर, जुन स्तरको लगानी भएको छ त्यो चाहिँ प्रतिफल दिइरहेको छैन, एउटा स्थिति रहेको छ भने
तपाईँले एउटा अघि नै कुरा एउटा पनि भन्नुभयो नि, यो जातीय सद्भावको विकास भन्नुभयो, कहीँ समस्या छ र अहिले पनि? अब त मिल्ने बेला त्यस्तो समस्या भए जस्तो लाग्दैन।
जुन बेलामा समस्या थियो त्यो बेलामा पनि जोड्नुपर्छ भन्ने हो र अहिले पनि कुनै पनि बेलामा अलि अलि घाउ त अहिले पनि खाटाहरू छन् र त्यसलाई पुर्दै लिएर जाने कुरा भएकोले गर्दा अहिले पनि देशभित्र केही यस्ता व्यक्तिहरू छन् जुन कि देशलाई नै टुक्राउन चाहनेहरू छन्।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि म त्यो देश टुक्राउनेलाई उनको विचारमा परिवर्तन ल्याउन चाहन्छु र यो नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छु।
तर तपाईँको पार्टीलाई विशेष त दोस्रो मधेस आन्दोलनपछि तपाईँको पार्टी अध्यक्षका केही अभिव्यक्तिलाई लिएर मधेसका नेताहरूले, मधेसी जनताहरूले चित्त दुखाएको, कतिपयले तपाईँहरूको पार्टीलाई मधेस विरोधीसम्म भनेको कुरालाई कसरी सम्बोधन गरिरहनु भएको छ? जनता कहाँ गइरहनु भएको छ होला त्यो?
मधेसी मतदाता।
सबभन्दा बढी यदि कोही मधेसको पक्षमा छ भने त्यो एमाले हो। त्यो सबभन्दा बढी बजेट दिएर गरेको छ, कार्यक्रममा हो।
2 नम्बर प्रदेशको नतिजाले त त्यस्तो देखाएन नि हैन स्थानीय तहको निर्वाचनले।
नतिजाले देखाएन, तर हिजो एमालेलाई जसले मधेस विरोधी भनिरहेका थिए ऊ एमालेबाट अहिले थुप्रै ठाउँमा स्थानीय स्तरमा उम्मेद्वार भए र अहिले पनि उम्मेद्वारको रूपमा चाहिँ प्रदेशमा पनि छन् र संसदमा पनि छन्। त्यसकारण नेकपा एमालेको विचार र अहिले वामपन्थी गठबन्धनले लिएको विचारले सबैलाई डोर्याएर ल्याइरहेको छ। सोध्नुहोस्, कहीँ हेर्नुहोस्, 2 नम्बर प्रदेशमै हेर्नुहोस्, रामेश्वर राय यादव अहिले वामपन्थी गठबन्धनको उम्मेद्वार, हृदय त्रिपाठी वामपन्थी गठबन्धनको उम्मेद्वार। उहाँहरू नबुझिकन वामपन्थी गठबन्धनको उम्मेद्वार हुनुभएको छ र त्यसकारण यो देशमा उत्पन्न हुने सबै समस्याहरूलाई समाधान गर्नको निम्ति नेकपा एमाले र अहिले वामपन्थी गठबन्धन हामी तयार छौँ र यो देश टुक्राउन खोज्नेहरूलाई कुनै पनि दिन साथ दिँदैनौँ। दुई राष्ट्रियताको मान्यतालाई हामीले कहिल्यै स्वीकार गरेनौँ, कहिल्यै स्वीकार गरेनौँ।
तर यस्तो थियो नि त तपाईँहरूले। हजुर
तर के हुन्छ भने संकुचित सोच बोकेकाहरू, क्षणिक लाभ लिन चाहनेहरू, जनताको विश्वास नभए पनि आफ्नो पक्षमा नेतृत्वलाई झुकाउन खोज्नेहरूलाई
हजुर हजुर,
हामीले भन्यौँ, ठिक बाटो लिनु भएको छैन, ठिक काम गरिराख्नु भएको छैन। सोध्नुहोस् न, अहिले बाबुरामजी कहाँ हुनुहुन्छ? बाबुरामजी कहाँ हुनुहुन्छ? अहिले राजपाका नेताहरू कहाँ छन्? सोध्नुहोस्। संघीय समाजवादीका नेताहरू कहाँ छन्? सोध्नुहोस्। किन भन्दाखेरि मूल प्रवाहमा यदि कोही छ भने नेकपा एमालेको नेतृत्वमा, अझै भन्नुहुन्छ भने अहिले वामपन्थी गठबन्धन भएको कारणले अहिले तराई मधेसमा कोही छ भने त्यो अहिले वामपन्थी गठबन्धन।
तपाईँहरूलाई एउटा आरोप छ नेताजी, तपाईँलाई एउटा प्रश्न यसैमा जोड्छौँ। तपाईँलाई बोल्ने समय दिन्छौँ नेताजी, एकैछिन प्रश्न सुनिदिनुहोस्। तपाईँको पार्टीलाई गम्भीर आरोप छ, तपाईँले एउटा जात, एउटा वर्ग र एउटा समुदायको राष्ट्रियतालाई पुरै देशको राष्ट्रियता बनाउन खोज्नुभयो भनेर त तपाईँमाथि आरोप लागेको छ नि हैन? त्यसको तपाईँले सहज आन्सर दिनुपर्छ नि।
त्यो गलत गलत आरोप हो र मैले बारम्बार भन्ने गरेको छु। म आफैलाई देखाएर भन्ने गरेको छु, म कालो हुँ, म मधेसी पुत्र हुँ, तर म नेपालको राष्ट्रिय स्वाभिमानलाई जहिले पनि उच्च राख्ने र सार्वभौमिकताको रक्षा गर्ने, सामाजिक सद्भावलाई विकास गर्ने, राजनीतिक सद्भावको पनि विकास गर्ने र नयाँ पहिचान दिने गरिकन म लागिरहेको हुनाले गर्दा यहाँहरूले सुन्नुभएको हुनुपर्छ।
अनि मधेसको मुख्य संविधान संशोधनको विषयमा चाहिँ तपाईँको केही धारणा छ व्यक्तिगत पार्टीभन्दा फरक?
संविधान संशोधन आवश्यक छ। संविधान संशोधन यो निर्वाचन पश्चात हुन्छ।
तर तपाईँको
संविधान शिलालेख लेखिएको ढुङ्गाको अक्षर होइन। यो संविधानलाई जनताको जनप्रतिनिधिले समृद्ध बनाएर लिएर जाने हो।
अस्ति विपक्षमा किन भोट हाल्नु भएको थियो, आज यत्रो स्वरको स्वरले भन्नुपर्ने रहेछ त?
हो, म फेरि पनि भन्न चाहन्छु कि दहीबाट एकदम मत्दै घिउ निकाल्नुभयो र त्यो घिउ आइसके पश्चात पनि अनि चाहिँ त्यो नौनी आइसकेपछि अनि फेरि पनि तपाईँ मथ्दै जानुभयो भने त्यो नौनी पनि सकिएर जान्छ।
नौनी दही।
त्यस कारणले हामी पहिला संविधान कार्यान्वयनको पक्षमा गयौँ र संविधान कार्यान्वयन गर्दै संविधानलाई समृद्ध बनाउने, संविधानलाई संशोधन मार्फत समृद्ध बनाउने र संविधान जलाउन खोज्नेहरूलाई, संविधान च्यात्न खोज्नेहरूलाई हामी कहिल्यै साथ दिएनौँ। र अहिले हिजो संविधान जलाउनेहरू, हिजो संविधान च्यात्न खोज्नेहरू यही संविधान लिएर अहिले हात जोडेर जनतासँग विश्वासको मत मागिरहेको कारणले गर्दा ठिक ठाउँमा नेकपा एमाले छ कि छैन भन्ने कुरा त स्वतः बुझ्ने कुरा भएकोले गर्दाखेरि बुझाइराख्नु पर्ने
तर जस्तो
प्रश्न
स्थिति छैन।
मधेसको कुरा छ नि, मधेसको कुरामा चाहिँ माओवादीको फरक धारणा छ अलिकति, पहिचानको कुरा लगायतको विषयमा त एमालेको अलिक फरक धारणा छ।
सम्झिनु।
अब चाहिँ कसरी मिलाउनुहुन्छ दुईटा पार्टीको चाहिँ यस्तो यसमा चाहिँ अहिले चुनावमा जाँदाखेरि गठबन्धन?
हो, के हुन्छ भन्दा अहिले हामीले चुनावी गठबन्धन गरेका छौँ र यो चुनाव पश्चात पार्टी एकीकरण गर्छ र एउटै पार्टी बनाउँछ। एउटै पार्टी बनाउँदाखेरि के हुन्छ भन्दाखेरि जे कुराहरू सहमतिका साथ आउँछन् त्यसलाई बोकेर जान्छौँ। जुन कुरामा विमति हुन्छ भोलि महाधिवेशन हुन्छ, पार्टीको सम्मेलन हुन्छ, त्यसबाट अन्तिम टुङ्गो लाग्ने भएकोले गर्दा अहिले रणाको गरिराख्नु पर्ने कुनै आवश्यकता छैन।
त्यो तपाईँको पण्डितजी, त्यो तपाईँको पार्टीको आन्तरिक जीवनको पाटो भयो। तर देशका दुई प्रमुख कम्युनिस्ट घटकहरू मिल्दाखेरि राष्ट्रिय राजनीतिमा तपाईँहरूले जवाफ दिनुपर्छ होला नि संविधान संशोधनका विषयमा। राष्ट्रियता, तपाईँले भनेको दुईटा राष्ट्रियता भन्ने आरोप माओवादीलाई पनि हो, कङ्ग्रेस जस्तै मधेसी र पहाडीलाई हेर्ने दृष्टिकोणका विषयमा, सबै विषयमा मतदातालाई जवाफ त चाहिन्छ होला नि, कि पहिला भोट दिनुहोस् जवाफ पछि दिउँला भन्ने हो उदाहरण?
होइन, हामी भनिरहेका छौँ। हिजो हामी एमालेको कुरा मात्र गरिरहेका थियौँ, आज हामी संयुक्त भएको कारणले गर्दा संयुक्त कुरा गरिरहेका छौँ।
देशकै कुरा कहिले गर्नुहुन्छ?
नमिलेको कुरा जुन छ त्यो भविष्यमा मिलाउने भनिरहेका छौँ।
कहिले एमालेको, कहिले वाम गठबन्धनको मात्रै, देशकै कुरा चाहिँ कहिले गर्नुहुन्छ?
सबै
मेची महाकालीको, उत्तर दक्षिणको
हामी देशकै कुरा गरिरहेका छौँ। म कहिले पनि निजी कुरा गरिन र कहिले पनि मात्र पार्टीको कुरा गरिन, मात्र पार्टीको कुरा गरिन। म मन्त्री हुँदाखेरि पनि देशलाई हित केबाट हुन्छ त्यही कुरा चाहिँ लिए र देशलाई शिरमा राखेर अनि आफ्नो भावना र चाहना देशको हितमा हुने गरिकन आफूले पाइला अगाडि सारेको हुनाले गर्दा देश पहिलो कुरा हो, पार्टी दोस्रो कुरा हो र त्यसपछि भन्नुहुन्छ भने चुनाव जित्नु र हार्नु भनेको तेस्रो कुरा हो, तेस्रो कुरा हो। त्यस कारणले चुनाव जित्दै वा हार्दैमा सबै विचारहरू समाप्त हुन्छन् भने होइन। र अर्को कुरा के हो भन्दाखेरि देशभन्दा माथि कोही पनि छैन, कोही पनि हुँदैन र त्यो मान्यता भएकोले गर्दा सबैभन्दा अगाडि सबैले देश भनेर बुझिदिनुपर्छ, सोचिदिनुपर्छ र देशकै लागि गरिदिनुपर्छ। धेरै राम्रो गर्न नसके पनि थोरै भए पनि नराम्रो कसैले गर्नु हुँदैन, सकारात्मक सोचको साथ पाइला चालिदिनुपर्छ भन्ने म निरन्तर भनिरहेको।
प्रश्न।
तपाईँ स्थानीय निकायको चुनावमा होला सायद साइकल हिँडेर साइकल चढेर प्रचार प्रसारमा गए जस्तो देखिन्छ। अहिले पनि चुनाव प्रचार प्रसारमा साइकलमै जानुहुन्छ कि कुनै सवारी प्रयोग गर्नुहुन्छ?
अहिले मसँग 16 वर्ष पुरानो साइकल बाहेक मेरो निजी साधन छैन।
16 वर्ष पुरानो।
16 वर्ष पुरानो।
हजुर।
र मैले 3वटा चुनाव जुन बेला लडे, मूल रूपमा साइकलमै चढेर अभियान चलाए। त्यो बीचमा कुनै कुनै दिन मोटरसाइकलको पनि प्रयोग गरे। अब अहिले म साइकल कम, केही मोटरसाइकल नभए उमेरको कारणले पनि, र अझै भन्नुहुन्छ भने अहिले कतिपय सुरक्षाको कारणले गर्दाखेरि पनि साइकल मोटरसाइकल त छँदैछ, तर सहयोगीहरूको साथले भाडामा लिएको
विराटनगरमा धुला धुवा पनि बढी नै छ उमेर स्वास्थ्यको हिसाबले।
हो। त्यस कारणले गर्दा अहिले भाडामा लिएको, एक हप्ता अगाडि भाडामा लिएको गाडीमा चढेर मैले प्रचार गरेँ।
चुनाव खर्च चाहिँ कसरी जुटाउनु भएको छ? तपाईँलाई चाहिँ सहयोग गर्नेहरू आइरहेछन् कि धेरै खर्च छ भनिन्छ, करोडौँ खर्च लाग्छ भनिन्छ चुनावमा?
मैले अस्तिको दिन यहाँ पत्रकार महासङ्घमा पत्रकारहरूको बीचमा अन्तर्क्रिया कार्यक्रम थियो र मैले भनेको थिएँ 2048 सालमा म 30,000ले चुनाव लडेँ। 2051 सालको मध्यावधि चुनावमा म 70,000ले चुनाव लडेको। 56 सालको चुनावमा म चाहिँ 3.5 लाख खर्च भएको थियो टोटल त्यो चुनावमा। मेरो प्रतिद्वन्दी त्यतिखेर सूर्यबहादुर थापाको भाइ हरेन्द्रबहादुर थापा हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने भाषणमै भन्नुभयो, मेरा छोराहरू अमेरिकामा छन्, मसँग अहिले 2टा पजेरो छ र अमेरिकाबाट मलाई $3 लाख चाहिँ पठाइदिएको छ चुनाव खर्च, यतिले पुग्ला जस्तो मलाई लाग्छ, पुगेन भने फेरि थपिदिन्छु छोराहरूले भनेको हुनाले गर्दा $3 लाख लिएर म चुनावी मैदानमा आएको छु।
अहिलेको कुरामा आउँदाखेरि
हो, र अहिलेको कुरामा म पनि भन्न चाहन्छु, त्यतिखेर उहाँले के भन्नुभयो भने त्यो $3 लाखको 2 करोड हुन्थ्यो, म 3.5 लाखमा चुनाव लडेँ, उहाँ चाहिँ 2 करोडमा चुनाव लड्नुभयो।
अहिलेको कुरामा आउनु,
बाक्सामा मत आइसकेपछि उहाँले बाक्सै यसरी चाहिँ यहाँ चाहिँ वीरेन्द्र सभागृहमा पक्रिनुभयो, किनभने यहाँ मेरो 2 करोड छ भन्नुभयो। म फेरि पनि भन्न चाहन्छु, यो चुनावमा मैले अस्ति पत्रकार मित्रहरूलाई पनि भने कि मलाई लेखेर मात्रै होइन, तपाईँले घाँस काटेर भए पनि केही सहयोग गर्नुहोस्। हिजो म 5 बजेपछि 3टा लाइभ इन्टरभ्यूमा थिएँ एफएमको, कान्तिपुरसँग जोडिएका पत्रकारहरू पनि हुनुहुन्थ्यो र उहाँले भन्नुभयो 3टा एफएमबाट चाहिँ कुरा गरिसकेपछि 35,000 रुपियाँ म जुटाएर पठाइदिँदैछु भनेर भन्नुभयो। राति एकजना कान्तिपुरसँगै जोडिएको चाहिँ बाबुराम विश्वकर्मा भन्ने चाहिँ पत्रकार हुनुहुन्छ, उहाँले भन्नुभयो अस्ट्रेलियामा राधिकाका विश्वकर्मा भन्ने एकजना बहिनी छिन्, उनले तपाईँ आज उहाँसँग सम्पर्क गर्नु भएन भने उहाँ राति सुत्नुहुन्न र जतिखेर भएसम्म पनि उहाँ कुर्न तयार हुनुहुन्छ तपाईँसँग कुरा गर्न। हिजै मैले साथी बनाएँ र हिजै साथीबाट मेसेन्जरबाट उहाँसँग कुरा गर्दाखेरि उहाँले तुरुक्क आँसु झार्नुभयो र 2 महिनादेखि म कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ र भन्नुभयो कि यो देशमा लुटेर जम्मा गरेकाहरूले मात्रै यो देशमा जित्ने स्थिति भयो, पैसा खर्च गरेर हो भने यो देशको सत्ता लुटेराहरूको हातमा जानेछ।
पैसा त तपाईँहरूको पार्टीसँग पनि कम्ता कहाँ छ र होइन
त्यस कारणले गर्दाखेरि म पनि सहयोग गर्छु र म अस्तिकै दिन भने 100 रुपियाँको दरले
पण्डितज्यू? संक्षेपमा तपाईँको पार्टी पनि त गरिब त एकदमै होइन नि, पैसै नभएको कति नभएको त होइन नि।
भौतिक संरचनामा पार्टीसँग छ र हिजो मात्रै मैले चाहिँ पार्टीका नेताहरूसँग चाहिँ केही सहयोग गर्नको निम्ति चाहिँ कुरा गर्दाखेरि माथिबाट कुनै सहयोगको आशा नगर्नुहोस्, तलबाट नै व्यवस्थापन गर्नुहोस्, सक्ने गरिकन खर्च गर्नुहोस्, जति व्यवस्थापन हुन्छ त्यसैको भरमा चुनाव लड्नुहोस् भन्नुभएको कारणले
अन्तिममा एउटा प्रश्न, तपाईँले अघि म सबैभन्दा माथि देशलाई राख्छु भन्नुभयो, मधेस आन्दोलनका तपाईँको अध्यक्ष श्रद्धेय केपी ओलीको केही अभिव्यक्तिले मधेसका जनताले चित्त दुखाएको भनेका थिए, ती अभिव्यक्तिले तपाईँको पनि चित्त दुखाएको थियो कि बडा राजनीतिक उत्तर नदिकन मानवीय उत्तर दिइदिनु होला यसको?
हो। म प्रश्न भन्न चाहन्छु, केही शब्दहरूको प्रयोग गलत भएकै हो, त्यो नभएको भए हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने त्यही शब्दले पहाडमा मिठो अर्थ जनाउँछ, त्यही शब्दले तराईमा नमिठो अर्थ जनाउँछ, त्यसको पनि प्रतिफल त्यो हो। र म भन्न चाहन्छु, हाम्रै एकजना नेताले, थाई कमिटीको नेताले एउटा स्ट्याटस लेख्नुभयो, कि मधेसमा कालो भएकोले गर्दाखेरि भनेर स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटस लेख्दाखेरि पार्टी अफिसमा गएर पत्रकार सम्मेलन गरेर मैले भनेको छु कि यो गलत हो, म कालो हुँ, मधेसी छोरा हुँ, त्यस कारणले कालो भएकोमा पनि मलाई गौरव छ, गोरो हुनेलाई पनि गोरो भएको गौरव होला, धोती लगाउनेलाई पनि म गौरव मान्न भन्छु, टोपी लगाउनेलाई पनि गौरव मान्न मान्छु।
शङ्कर पोखरेलले।
मित्रता र राष्ट्रले चाहिँ धोती र टोपी दुइटैलाई सद्भावको साथ अगाडि बढ्नको निम्ति चाहिँ आशा गरिरहेकोले गर्दा, काँधमा काँध मिलाएर आशा गरिरहेको कारणले गर्दाखेरि यो बीचमा कुनै पनि मधेसीलाई वा कुनै पनि पहाडीलाई अथवा कुनै पनि पूर्वीय र पश्चिमा कुनै पनि जाति जनजातिलाई विभेद हुनु हुँदैन भन्ने मेरो मान्यता भएकोले गर्दा म सबैको बीचमा चाहिँ प्रिय छु, प्रिय रहनेछु, किनभने प्रिय काम गरेपछि प्रिय भइन्छ भन्ने विश्वास।
हस्, धन्यवाद। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, मबाट पनि केही कुरा चाहिँ प्रश्न गरेर राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।